पुरानो बासिन्दा पनि हुनुहुन्छ रुवान्डामा। सो तपाईँहरूलाई चाहिँ म उहाँको एक्सपिरियन्स सुनाउँछु रुवान्डामा कस्तो छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। अहिले म रवान्डाको क्यापिटल सिटी किगालीमा छु भने welcome back to my channel. अहिले चाहिँ 8:30 भएको छ भने यहाँनिर चाहिँ महिनाको अन्तिम शनिबार चाहिँ हरेक महिना एउटा सरसफाइ प्रोग्राम हुँदो रहेछ, जुन एकदमै राम्रो हो, एकदमै राम्रो कन्सेप्ट हो। र अझै निरजजीले चाहिँ राम्रोसँग एक्सप्लेन गर्नुहुन्छ त्यो किन भइरहेछ र कसरी त्यसको सुरुवात भयो भन्ने चाहिँ म तपाईँहरूलाई निरजजीकै मुखबाट यो प्रोग्राम किन भइरहेको छ र कसरी भइरहेको छ र यसले चाहिँ के के बेनिफिट गरिरहेको छ म तपाईँहरूलाई उहाँकै मुखबाट सुनाउँछु है त।
नमस्ते सबैजनालाई, आराम हुनुहुन्छ?
हजुर।
कस्तो हुँदैछ बसाइ सरोजीको?
एकदम रमाइलो हुँदैछ। नेपालको क्रिकेटको म्याच हेर्न आएको छु। हारिरहेको छ गेम त, तर पनि रमाइलो भइरहेछ।
त्यही त, आजको यो अब विशेष उमुगान्डा भन्ने शब्द टर्म युज गरिन्छ यहाँ होइन। यो चाहिँ कम्युनिटी बेस्ड भोलुन्टरीली भन्दा पनि कम्पलसरी गर्ने फङ्सन हो, पहिलेदेखि चलिआएको यहाँको चाहिँ कार्यक्रम जुन छ।
हजुर।
यो उमुगान्डामा चाहिँ हामी चाहिँ भोलुन्टरीली नै आज जाँदैछौँ होइन।
हजुर।
यो कार्यक्रमको समय तालिका चाहिँ बिहान 7 बजेबाट सुरु हुन्छ। यदि हजुरको कार्यक्रम सरसफाइ सकिएन भने 2-3 बजीसम्म पनि एक्सटेन्ड गर्ने चाहिँ चलन हुन्छ।
अनि यो प्रोग्राम चाहिँ कसरी सुरुवात भयो र यसले चाहिँ के के बेनिफिट गर्छ त? मतलब
मेरो बुझाइ यहाँ स्थानीयहरूसँग बुझ्दाखेरि चाहिँ हजुरको जुन जेनोसाइड भयो, एकदम धेरै नराम्रो ब्रुटल मर्डरिङ भएको थियो, 1994को जेनोसाइड भन्छ, धेरै पपुलर त के भन्नु, जस नराम्रो उसमा लिन्छन् सबैले। त्यसबाट बिउतिनको लागि चाहिँ त्यहाँबाट त्यो जुन पनि समाजमा सबैजनाको मन हिल गराउनको लागि चाहिँ गभर्मेन्टले चाहिँ एउटा कम्पलसरीली फोर्सफुल्ली आफ्नो घरबाट बाहिर निस्केर कम्युनिटीमा सक्ने अशक्त व्यक्तिहरूले परेन, बालबच्चाले अथवा वृद्ध अथवा म बिरामी छु भने परेन, होइन भनेदेखि फाइन पनि लाग्ने भन्ने त्यस्तो खालको चलन हुन्छ। भोलुन्टरीली होइन कि कम्पलसरीली आएर योगदान श्रमदान गर्नु पर्यो।
श्रमदान गर्नु पर्यो।
हो, श्रमदान गर्नु पर्यो। श्रमदानको मुख्य उद्देश्य चाहिँ सरसफाइ हो। अब त्यो बाहेक अरू केही प्रोजेक्टहरू छ, जस्तो पानी ट्याङ्की अथवा धारा बनाउने, हाम्रो नेपालतिर पनि त्यस्तो चल्छ नि।
हजुर हजुर।
हो, यहाँ चाहिँ अब गभर्मेन्टको स्तरबाट monthly at least one day भन्ने हो, शनिबार, अन्तिम शनिबार चाहिँ त्यो गर्ने चलन हो।
यो चाहिँ उहाँले एक्सप्लेन गर्नुभयो र अब तपाईँहरूलाई चाहिँ म भ्लगमा नै देखाउँछु यहाँको मान्छेहरूले कसरी त्यो सरसफाइ गरिरहेका छन् भनेर, जुन मलाई एकदमै हेर्न मन लागिरहेको थियो। कम्युनिटीमा चाहिँ त्यो सरसफाइ हुँदो रहेछ र यहाँनिर पनि देख्न सक्नुहुन्छ यो रवान्डालाई चाहिँ यो अफ्रिकाको सिङ्गापुर भनेर पनि चिनिन्छ। एकदमै सरसफाइ देख्न सक्नुहुन्छ हामी जहाँ हिँडिरहेको छौँ त्यही ठाउँमा पनि। र यहाँनिर सरसफाइ बाहेक अरू थुप्रै कुराहरू पनि छन्, जस्तो जेब्रा क्रसिङदेखि लिएर कति नियमहरू छन्, जुन निरजजीले एक्सप्लेन गर्दै जानुहुनेछ। अहिलेलाई चाहिँ हामी जाँदैछौँ नेपाली दाईहरू भेट्नको लागि।
हामीहरू बिस्तारै गन्तव्यतिर लागौँ होइन। आज रोड त पुरै आफ्नै हो, तर यसरी रोडमा हिँड्न त पाइन्न होला होइन। Let's go.
यो पछाडि देख्न सक्नुहुन्छ एउटा यो ट्रक रोकिरहेको छ होइन। अनि यो चाहिँ उमागान्डामा चाहिँ ट्रक चलाएको भनेर फाइन चिट काटिरहेको छ कि। अनि चिटको प्राइस कति छ भने नेपाली 2500 रहेछ, यहाँको 25,000 रहेछ। जुन एकदमै टाइट छ भनौँ न यहाँको जुन सिस्टम चाहिँ एकदम सबैजना अनुशासनमा चाहिँ बस्नुपर्ने, हरेकमा चाहिँ फाइन छ यहाँनिर। र यही ठाउँमा चाहिँ एकजना नेपाली दाईको किराना पसल पनि छ कि यहाँनिर देख्न सक्नुहुन्छ। यो एसएन के हो, कारिसिम्बी स्टोर रे, देख्न सक्नुहुन्छ। ग्यासहरू छ, एकदम सानो ग्यास हुन्छ यहाँनिर। यस्तो छ, नेपाली दाईको पसल रहेछ यो। मैले पनि भर्खरै थाहा पाएको, पहिले नै जानकारी चाहिँ दिनुभएको थियो तर नोटिस गरेको थिइनँ, अहिले चाहिँ बल्ल नोटिस गरेँ। बन्द रहेछ अहिले चाहिँ पसल, आज शनिबारको दिन भएर होला बन्द, सबै होलिडे छ भनौँ न आज। यहाँनिर देख्न सक्नुहुन्छ हामी यहाँ एकछिन उभियौँ होइन, लगभग 5-6 वटा गाडीले चाहिँ फाइन तिरिरहेको छन्। र उहाँले भनेअनुसार चाहिँ हिजो के अस्ति भर्खरै चाहिँ नेपाली 10,000 फाइन त फाइन तिर्नु भएको, एकचोटि नै 10,000 फाइन के, त्यो पहिल्यैदेखिकै बसिरहेको रहेछ।
एकदम धेरै अकुमुलेट भएर बसिरहेको हुन्छ।
अनि हेर तिर्नै पर्ने के तिर भनेपछि।
नै मेकानिजम चाहिँ कस्तो हुन्छ भने हजुरको डाइरेक्ट फोन नम्बरसँग कनेक्टेड हुन्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि यिनीहरूको स्ट्रङ छ, धेरै ठाउँमा क्यामेराजहरू छ बाटो बाटोमा।
हजुर।
अब फर्मल ड्रेसमा पनि बसिरहेको हुन्छन्, इन्फर्मल ड्रेसमा पनि बसिरहेको हुन्छन् पुलिसहरू।
हजुर।
अनि रेगुलर हिँड्ने रुटमा चाहिँ हामीलाई के हुन्छ भने यो यो ठाउँमा क्यामेरा छ भन्ने अलरेडी थाहा हुन्छ।
हजुर।
तर अनि कहिलेकाहीँ अब कामको सिलसिलामा फोन उठाइन्छ, केही गरिन्छ, त्यो भयो भने त अगाडिपट्टि अब बसिरहेको हुन्छन्। एकदम स्ट्रिक्ट त्यो चाहिँ डिसिप्लिन भएर नै हो।
हजुर।
प्लस यिनीहरूको मेकानिजम चाहिँ सिधै मोबाइलमा नै डाइरेक्ट कनेक्टेड हुन्छ। अनि उनीहरूलाई डिभाइसेसहरू दिएको हुन्छ।
हजुर।
पुलिसहरू चाहिँ एकदम इक्विप छ।
ए।
अस्ति हाम्रो गृहमन्त्रीजी अब भुपू भइसक्नुभयो होइन, उहाँले अब पुलिसहरूको चाहिँ एकदम उहाँलाई इक्विपमेन्ट्सहरू चाहिन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो नि।
हजुर। हजुर।
त्यो चाहिँ यहाँ चाहिँ देखिन्छ एकदमै उनीहरूको वेल इक्विप छ, डिभाइसेसहरू एकदम टेक्नोलोजी अलि राम्रै छ भनौँ न पुलिसको कन्टेक्समा।
हजुर।
अनि यसबाट धेरै रिकभर गर्छन्।
अहिले हामी किगालीको यो रोडमा हिँडिरहेका छौँ होइन, अनि पुरै रोडमा गाडी चलिरहेको छैन, सबै मान्छेहरू आनन्दले फ्रिली हिँडिरहेको छन् कि एटलिस्ट महिनाको एकचोटि चाहिँ मान्छेहरू आनन्दले हिँड्न पाउन् भनेर यसरी सरकारले चाहिँ बनाइदिएको छ, जुन एकदमै राम्रो हो कि गाडीहरू कुनै पनि चलिरहेको छैन, देख्न सकिन्छ, बाटो पुरै खाली छ के। र आज चाहिँ यो उमागान्डा भयो जहाँनिर गाडी नचल्ने होइन। अनि अर्को दिन पनि के छ भने त्यो चाहिँ कहिले पर्छ मलाई एक्ज्याक्ट थाहा भएन, कार फ्री डे छ कि यहाँनिर। बिहानको 7 बजीदेखि सायद 11 बजीसम्म हुनसक्छ कि पुरै कारहरू चाहिँ यो किगालीभरि चाहिँ नचल्ने, सायद यो देशभरि नै नचल्ने हो कि, त्यो चाहिँ जानकारी लिनै बाँकी छ भने जस कार फ्री डे पनि हुने रहेछ यहाँनिर चाहिँ। एकदमै धेरै राम्रो राम्रो कन्सेप्टहरू छ जसले गर्दा यहाँ मानिसहरू एकदमै शान्तको लाइफ जिरहेका छन् भनौँ न। तपाईँहरूलाई पनि थाहा होला यो रुवान्डामा चाहिँ प्लास्टिक एकदमै ब्यान छ। र एउटा मलाई देखाउन मन लागेको राम्रो चिज के लाग्यो भने यहाँनिरको जुन डम्पिङ साइट छ, जुन प्लास्टिकहरू फोहोरहरू राखिरहेको छन् यिनीहरूले, त्यसमा पनि यस्तो खालको बोर्डहरू राखिएको छ कि छोपेर, मतलब अलिकति एक्सपोज नहुने तरिकाले राखेका छन्। म तपाईँहरूलाई देखाउँछु, यहाँनिर पुरै फोहोरहरू देख्न सकिन्छ, यस्तो खालको छ। तर पनि मान्छेलाई कसैले नदेखोस् अथवा प्रत्यक्ष रूपमा असर नगरोस् भन्ने टाइपको, अब फोहोर नदेखियोस् भनेर सायद देख्न सकिन्छ। वरिपरि नै पुरै बार लागेको छन्, बार र यो देख्न सकिन्छ बोर्ड लगाएका छन् भनौँ न। र हामी चाहिँ अहिले यो उमागान्डा कहाँनिर चाहिँ हुँदैछ भनेर खोज्दै जाँदैछौँ। हेरौँ कहाँनिर देख्छौँ है त।
यहाँ चाहिँ अब सबैजनालाई वेट गर्दैछौँ हामी।
हजुर।
उहाँहरूले चाहिँ अब यहीँबाट उमुगान्डा स्टार्ट गर्ने हो, तर त्यसको लागि सबै कम्युनिटीको मान्छेहरू ग्यादरिङ हुँदै हुनुहुन्छ।
ए
अनि आज चाहिँ यो एरियामा सरसफाइ गर्ने भन्ने प्लान रहेछ।
हजुर। अनि यहाँनिर त फोहोर नै छैन त नि फेरि।
त्यही म कसरी फोहोर खोज्नुहुन्छ कि के हुन्छ म बुझ्दैछु हो त्यो चाहिँ।
जे छ त्यो सफा गर्ने,
त्यही त उद्देश्य चाहिँ मैले भने नि सबै हार्मोनाइज भएर एक ठाउँमा एक दिन जम्मा हुने भन्ने खालको
हजुर।
जम्मा हुने हो क्या।
उद्देश्य हो।
मेन चाहिँ सफा गर्ने मात्रै होइन।
सरसफाइ चाहिँ बाई प्रोडक्ट हो क्या त्यो चाहिँ 100%।
हजुर।
अनि यिनीहरूले के गर्छ भने कम्युनिटीको एउटा चाहिँ मेम्बर्सहरू सबै यहाँ आउनै पर्छ होइन, एउटा घरबाट एकजना चाहिँ आउनै पर्छ, कम्पलसरी।
हजुर। ए हजुर।
यदि आएन भने उनीहरूले फाइन तिर्नुपर्छ है।
ए
अब यो चाहिँ के छ भन्दा not only for सरसफाइ र क्लिनलिनेसको लागि मात्रै होइन, यिनीहरूले चाहिँ कम्युनिटीमा अब हाम्रो चाहिँ फ्युचर प्लान के हो होइन, कसरी चाहिँ यसलाई चाहिँ हामी कोअर्डिनेट गरेर काम गर्ने भन्ने कुराहरू चाहिँ यहाँ यिनीहरूले डिस्कस गर्छ क्या।
हजुर। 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 ए
हामी चाहिँ त्यो बाटोबाट वक गर्दै आइरहेको थियौँ। यो डम्पिङ साइटको पनि सायद भिडियो हेर्नुभयो होला हजुरले। यहाँ चाहिँ अब बिस्तारै ग्यादरिङ हुँदैछ, सबैजना जम्मा हुनुहुँदैछ। अनि एकजनाले चाहिँ यहाँ रजिस्टर पनि बोकेर आउनु भएको छ, सायद रेकर्ड्सहरू राख्नुहुन्छ होला। सबैजना एकअर्कालाई ग्रिट गर्ने। अब will keep on updating you के हुन्छ भन्ने कुरा चाहिँ। त्यहाँ कसैले सरसफाइ अलरेडी त्यहाँ गरिरहनु भएको छ, सायद त्यो प्राइभेट सरसफाइ होला। उमुगान्डाको लागि चाहिँ हामी चाहिँ सेल अफिसमा पनि थियौँ अघि एकैछिन आउट दिएको थियौँ। सेल अफिसबाट चाहिँ इन्फर्मेसन लिएर यहाँसम्म आइपुग्यौँ। जस्तो हाम्रो ओडा जस्तै हुन्छ यहाँको सेल अफिस भन्ने चाहिँ। अनि उनीहरूको चाहिँ एउटा ठाउँ डिसाइडेड हुन्छ, रजिस्टरमा को को आयो को को आएन भनेर। हामी हजुरलाई अपडेट गर्छौँ त्यसपछि।
हामी चाहिँ यहाँ उमागान्डा हेर्न आएको र अहिले चाहिँ लोकलसँग हामी फोटो खिचिरहेका छौँ। त्यही मौकामा मैले यसो यो सानो क्लिप पनि बनाइहालेँ। अहिले चाहिँ त्यहाँ हामीले लोकल मान्छेहरूसँग एकछिन टाइम स्पेन्ड गऱ्यौँ र एउटा जानकारी के पाएँ भने मैले चाहिँ यहाँनिर चाहिँ हरेक महिनाको शनिबार चाहिँ छुट्टा छुट्टै कार्यक्रमहरू हुने रहेछ। जस्तो एउटा शनिबार चाहिँ मान्छेहरू आफ्नै घर वरिपरि सफा गर्दा रहेछन् भने अर्को शनिबार चाहिँ मान्छेहरूले यहाँनिर कम्युनिटीमा सफा गर्दा रहेछन् र अर्को शनिबार चाहिँ यहाँको मान्छेहरूले गरिबहरूको जुन घरहरू हुन्छ त्यस्तो खालको बनाइदिने काम गर्दा रहेछन्, जुन एकदमै राम्रो कन्सेप्ट हो। यसले गर्दाखेरि चाहिँ अझै आत्मीयता बढाउँछ भनौँ न यहाँको मान्छेहरूलाई एक अर्काप्रति चाहिँ। र अनि त्यसपछि अहिले हामी किमिरोङको मार्केट जाँदैछौँ, हेरौँ त्यहाँनिर केही ग्रुप एक्टिभिटिजहरू भेटिहाल्छौँ कि। अब यो जति पनि काम गरिरहेका छन् मान्छेहरूले त्यो देखाउँदै जानेछु म। र अहिले चाहिँ हामी यो किमिरोङको मार्केट पनि जाँदैछौँ, तर एउटा यो पेट्रोल पम्प भेटेका छौँ अहिले र एउटा सार्वजनिक टोयलेट चाहिँ यहाँनिर कस्तो हुन्छ देखाउँदैछौँ है त। यस्तो राम्रो हुन्छ नि। यो चाहिँ नेपालमा बालेनजीले सुरुवात पनि गर्नुभएको थियो मेयर हुँदाखेरि चाहिँ।
देख्न सकिन्छ।
डिस्प्ले चाहिँ देखि सुरु हुन्छ यहाँ।
यहाँनिर।
पब्लिक टोइलेट चाहिँ हरेक ठाउँहरूमा, यो रेस्टुरेन्टदेखि लिएर जति पनि प्लेसेसहरू हुन्छ।
हजुर। हजुर।
स्पेसली रुवान्डामा चाहिँ अलिकति हेर्ने भने स्पेसियस यो पेट्रोल पम्पहरू हाम्रो जस्तो कन्जस्टेड अब अथवा एकचोटि बालाजुमा पनि एउटा घरमा नै पेट्रोल पम्प भएको सिचुएसन थियो नि त।
हजुर।
त्यसलाई हटाउन खोज्दाखेरि एकदम धेरै विवाद जस्तो भइरहेको थियो।
हजुर।
यहाँ अब वासरुमहरू एक्सेसेबल चाहिँ व्हिलचेयरवालामा पनि छ होइन, अनि जेन्ट्सको लागि छुट्टै, लेडिजको लागि छुट्टै।
हजुर।
वासरुमहरू चाहिँ निट एन्ड क्लिन। हामीले यत्तिकै ऱ्यान्डम वर्क गरेर आइरहेको छौँ होइन।
हजुर।
यसमा योहरू सोपहरू अलरेडी अभाइलेबल छ यहाँ होइन। इभन टिस्यु पेपरहरू पनि छ।
हजुर।
टिस्यु पेपरहरू पनि छ। यो पब्लिक टोइलेट हो क्या।
हजुर। देख्न सकिन्छ यस्तो राम्रो एकदम सरसफाइ छ। हाम्रो यो नेपालको पेट्रोल पम्पमा त कुनै कुनै ठाउँमा त बाथरुम पनि हुँदैन कि, तर यहाँनिर चाहिँ पानी पनि आइरहेको छ।
यो वाटर फेसिलिटी पनि सबै अभाइलेबल छ, सोप पनि छ है होइन।
ल, यो म्यानेज गर्न सक्यो भने चाहिँ के के मात्रै चाहिँ हुँदैन। नेपाल यस्तो अर्थतन्त्रमा एकदमै राम्रो छ, रवान्डाभन्दा एकदमै राम्रो छ अर्थतन्त्रमा, तर पनि नेपालमा एकदमै भ्रष्टाचार भएर हुनसक्छ अथवा के भएर हुनसक्छ। जे होस् हामी एकदमै पछाडि छौँ भनौँ न अलिकति सरसफाइमा, त्यसपछि पब्लिकलाई दिने सेवा सुविधामा चाहिँ गभर्मेन्ट चाहिँ एकदमै पछाडि छ।
हेर्नु न, अब फायर एक्सटिङ्ग्विसरदेखि लिएर होइन, यहाँनिर इभन हल्का ग्रिनरी पनि होइन।
हजुर। हजुर।
यो यतातिरको मान्छेहरू चाहिँ नेपालतिर पुग्दा चाहिँ कहाँ छ पेट्रोल स्टेसन भन्ने खालको त्यो खालको क्वेरी आउँछ अरे क्या। एकजना दाइले भन्नुहुन्थ्यो, साथी जानुभयो रहेछ।
ए हजुर।
अनि जो इन टर्म्स अफ सेक्युरिटी अब जस्तो त्यहाँ एसेम्ब्ली एरिया त्यहाँनिर छ होइन।
ए र हामीले चाहिँ यहाँनिर अर्को चिज पनि देखेका छौँ जुन नीरजजीले एक्सप्लेन गर्नुहुन्छ, मैले पहिला पनि भनिसकेको थिएँ र अझै राम्रोसँग उहाँले भन्नुहुन्छ है त।
सो हाम्रो यता कन्स्ट्रक्सनलाई लिएर चाहिँ ठ्याक्कै जब पनि कन्स्ट्रक्सन एक्टिभिटिजहरू हुन्छ यसरी हरियो जुन ब्याकग्राउन्डमा देखिरहनु भएको छ हजुरहरूले, यस्तो खालको चाहिँ प्रोटेक्टेड भएर मात्र कन्स्ट्रक्सन गर्न पाइन्छ होइन। प्लस तल चाहिँ ब्यानरहरू जुन छ यो रवान्डा भिजिट रवान्डा अथवा यताको जुन आर्किटेक्चरहरू छ त्यो रिलेटेड प्याम्पलेट्सहरू राखेर चाहिँ कस्टली पनि पर्छ, एकदम धेरै कस्टली छ यहाँ प्रिन्टिङ कस्टहरू। प्लस उतानिर एउटा देख्न सक्नुहुन्छ यहाँ चाहिँ के बन्दैछ भनेर जेनरली नेपालतिर चाहिँ जुन पब्लिक कन्स्ट्रक्सनहरूमा चाहिँ डिस्प्ले गरिन्छ नि, यहाँ चाहिँ प्राइभेटले गर्दाखेरि पनि यो बन्दैछ, यति अप्रुभल यसरी लिएर बनेको हो भनेर त्यो पूर्व अनुमति लिएर मात्रै बनाउन पाइन्छ।
हजुर। हजुर।
अब बिस्तारै 11 बज्ने बेला हुन लाग्यो, फ्याट्टफुट्ट गाडीहरू गुड्दैछन्, उमुगान्डा लगभग सकिने बेला भयो अब चाहिँ होइन।
हजुर। हजुर।
अनि यो चाहिँ धेरै राम्रो कुरा हो, एटलिस्ट धुलो धुवाँ उड्दैन यहाँनिर होइन।
अनि यहाँनिर चाहिँ यो राखेन भने फाइन पनि तिर्नुपर्छ कि के छ?
अभियसली फाइन त एकदमै हेफ्टी फाइन हुन्छ, त्यो कसैले पनि त्यो नराखी गर्दिनँ भन्न पाइन्न। सायद बिचबिचमा हामी हिँड्दै आउँदाखेरि प्राइभेट हाउसेसहरू जस्तो घरभित्र गल्लीभित्रतिरकोमा पनि राखेको देखिन्छ।
हजुर। हजुर।
यो प्याम्पलेट्सहरू चाहिँ एकदम राखिन्छ, भिजिट रवान्डा, यहाँको गोरिल्ला, अब यो आकागेरा नेसनल पार्कको भयो, त्यो बिके एरिना प्लस अमाहोरो स्टेडियम छ, त्यसको पिक्चर्सहरू प्याम्पलेट्सहरू चाहिँ एकदम देखिन्छ।
हजुर। यो काम चाहिँ एकदमै सामान्य जस्तो लाग्छ तर यो एकदमै ठुलो हो कि, किनभने यसले चाहिँ मान्छेको यो जति पनि हिँडिरहेको छन् पब्लिक सेफ्टी हुन्छ। जसरी अब हामी यहाँ पब्लिकमा हिँडिरहेको छौँ भने त्यहाँको कुनै पनि अथवा कुनै पनि सामानहरू आएर मान्छेलाई लाग्ने डर हुँदैन के। अनि नेपालमा त रोड खन्दा पनि कुनै पनि त्यो सेफ्टी अप्नाएको हुँदैन। र अर्को कुरा पनि देखाइदिइहालौँ, यो भवन चाहिँ कुन बन्दैछ, के बन्दैछ र लोकेसन कहाँ छ, सबै थोक चाहिँ यहाँनिर देख्न सकिन्छ। यसरी पब्लिकलाई नै यसरी राखेको देख्न सकिन्छ, बिल्डिङ कुन बन्दैछ भनेर सबै थोक यहाँनिर यसरी एक्सपोज गरेको हुन्छ। 2 वर्षको चाहिँ ड्युरेसन रहेछ।
सो फाइनल्ली हामी चाहिँ आज किमिरोङ्कोमा आइपुगेको छौँ, जहाँ चाहिँ उमुगान्डाको एक्टिभिटीहरू भइरहेको छ। अलिकति सङ्घर्ष भयो, पाइएन नपाइएला कि भन्ने सोचिरहेको थियौँ, तर हामीले सोचेको भन्दा अलिकति राम्रो व्यवस्थित रूपमा नै यहाँनिर चाहिँ उमुगान्डाको एक्टिभिटी चलिरहेको छ। हामी बल्ल पुग्दैछौँ, हाम्रो दुईजना दाईहरू पहिले पुगिसक्नुभयो यहाँ। अनि यहाँ चाहिँ यो अर्बन एरिया भएर होला सिटीभित्र चाहिँ यसरी प्रोटेक्टेड यो जुन रिफ्लेक्टर ज्याकेट पनि लगाएर उमुगान्डा एक्टिभिटी चाहिँ भइरहेको रहेछ। एकजना सुपरभाइजर हुनुहुन्छ। फाइनल्ली यहाँनिर ब्यागहरू उहाँहरूको देख्न सक्छौँ।
यहाँनिर देख्न सकिन्छ अहिले चाहिँ उमागान्डामा मान्छेहरू यसरी काम गरिरहेका छन्। यहाँनिर यिनीहरूको ब्याग पनि देख्न सकिन्छ उहाँहरूको। र एकजना मान्छे दाइ हुनुहुन्छ चेक गर्ने, त्यसपछि यहाँनिर यसरी सरसफाइ गरिरहेका छन्।
This is for Umuganda today.
यो चाहिँ भिडियोको लागि मात्रै गर्नुभयो है उहाँले।
होइन, पार्टिसिपेट गरेको। So
What's your name? What's your name?
My name is Mariam.
Maya.
Kuzima.
Okay, so this is for today only at house, Umuganda. This is your house? You live here, okay. So you do this every month, Umuganda?
Okay, Jay Umuganda, Jay Umuganda.
यहाँ त राम्रो बनाएको छ नि यसले, ठ्याक्कै मिलाएर चिटिक्क।
अहिले चाहिँ हामी घुमेर घर आइसकेका छौँ र किनभने म्याच चलिरहेको थियो, नेपाल र युएको म्याच चलिरहेको छ र यसरी हेरेर बसिरहेका छौँ र दिउँसो फेरि घुम्न जान्छौँ, भिजन सिटीतिर घुम्न जान्छौँ। बेलुकाको थुप्रै प्रोग्रामहरू छ आज, यसो घुम्नुपर्ने। तपाईँहरूलाई म अपडेट दिँदै जानेछु है त। अहिले चाहिँ नेपालले जित्न लागेको छ होला लगभग। हेलो साथीहरू, welcome back. अहिले चाहिँ 4:30 भएको छ भने हामी अहिले भिजन सिटी जाँदैछौँ, जहाँनिर चाहिँ हामीलाई इन्भिटेसन आएको छ आज को डिनरको लागि। भिजन सिटी चाहिँ यहाँबाट लगभग आधी घन्टा जति लाग्छ होला। र यो उमागान्डा पनि सकिसकेको छ, देख्न सकिन्छ गाडीहरू अहिले मजाले चलिरहेको छ। त्यति धेरै त छैन, आज शनिबार भएर पनि बिदा छ। सो हामी त्यहाँनिर जाँदैछौँ भिजन सिटी। हुन त म पहिले पनि गइसकेको थिएँ र फेरि जाँदैछु भने त्यहाँनिर चाहिँ तीनवटा नेपाली परिवारहरू बस्नुहुन्छ। त्यसपछि एकजना दाइ हुनुहुन्छ जो शाश्वत कार्की भन्ने दाइ हुनुहुन्छ, उहाँ चाहिँ यहाँनिर लगभग 10 वर्ष भइसकेछ बसेको। सो यो सर्कलमा चाहिँ सबैभन्दा पुरानो नै उहाँ हुनुहुन्छ। सो उहाँकै घरतिर हामी जाँदैछौँ। अहिले चाहिँ म भिजन सिटीमा आइसकेको छु र यो चाहिँ एउटा रेसिडेन्टल एरिया हो, ठुलै स्पेसमा बनेको छ र यो यसको बारेमा चाहिँ निरजजीले अझै राम्रोसँग एक्सप्लेन गर्नुहुन्छ है त।
त्यही त, एरिया चाहिँ यसको छ नि, स्टार्टिङदेखि एन्डसम्म लगभग 3 किलोमिटर जस्तो हुन्छ एक राउन्ड गर्दाखेरि, वान राउन्ड ट्रिप गर्दाखेरि।
हजुर, हजुर हजुर
अनि यहाँ अपार्टमेन्ट्सदेखि लिएर अब रेजिडेन्सियल हाउसेसहरू थुप्रै छ, प्लस स्पोर्ट्स एक्टिभिटिज, रिक्रिएसनल एक्टिभिटिजहरू, बास्केटबल, टेनिसको लागि होइन, स्विमिङहरू त छैन, नत्र भए जे होस् ग्राउन्डहरू, ग्रासेसहरू अलरेडी छ।
हजुर हजुर।
बच्चाहरू फ्यामिली हुनेको लागि चाहिँ बडो गजबको ठाउँ छ यो।
अनि तपाईँ पनि एक वर्ष चाहिँ यो ठाउँमा बस्नुभयो होइन, अनि यहाँको नर्मल्ली रेन्ट चाहिँ कति छ भन्न सक्नुहुन्छ?
यहाँ त एकदम महँगो छ, यो प्रिमियम एरियामा पर्छ, किन भन्दाखेरि सेक्युरिटीको हिसाबले पनि धेरै राम्रो, प्लस यो एरिया चाहिँ कोलोनी जस्तो हो क्या, जस्तो हाम्रो नेपालतिर हुन्छ नि सिभिल होम्स जस्तो, त्यस्तो खालको।
हजुर हजुर हजुर। अनि एउटा अपडेट दिइहालौँ, यहाँनिर यही ठाउँमा पनि प्रेसिडेन्टको बस्ने ठाउँ छ, त्यही भएर पनि यो ठाउँ चाहिँ एकदमै सेफ्टीको हिसाबले राम्रो छ।
प्लस स्क्रुटनी पनि एकदम धेरै हुन्छ भनौँ न स्ट्रिटमा, त्यो भएर नि अलिकति महँगो छ यहाँ चाहिँ।
हजुर
यहाँ जेनरली फ्ल्याट्सहरू 3 BHK अनि 1 BHK, 2 BHK studio अपार्टमेन्टहरू पनि छ।
हजुर हजुर
लगभग $1000बाट सुरु हुन्छ होला 2 BHKहरू अहिलेको मार्केट अनुसार, नत्र भए त पहिला 1500, म बस्दाखेरि जमानामा 600 डलर, 500सम्म, 400 डलरसम्म पनि हुन्थ्यो होला पर मन्थ, त्यति महँगो छ।
हजुर। ए ए अहिले चाहिँ
अहिले $1000 जस्तो होला, 2 टाइम्स लास्ट 3 इयर्समा यसको इन्फ्लेसन चाहिँ 2 गुणा जस्तो डबल भइसकेको छ पुरै।
ए हजुर। त्यसो भए यो एउटा ठाउँमा यदि तपाईँहरू बस्न चाहनुहुन्छ भने चाहिँ $1000, त्यो भनेको लगभग 1,50,000 रुपियाँ चाहिँ यहाँनिर रेन्ट मात्रै रहेछ, जुन भित्र पनि म तपाईँहरूलाई देखाउँछु यदि मिल्यो भने।
सो आज चाहिँ हाम्रो यहाँ एकदम धेरै प्रकारको यो बन्दैछ।
अहिले चाहिँ हामी भिजन सिटीबाट चाहिँ यो कन्भेन्सन सेन्टर आएका छौँ, किनभने यो घुम्न चाहिँ म यो कन्भेन्सन सेन्टर चाहिँ म अहिलेसम्म आएको थिइनँ, दुईचोटि आउँदा पनि। र दिदीले चाहिँ, सुमित्रा दिदीले चाहिँ मलाई यहाँनिर चाहिँ जानै पर्ने ठाउँ छ जाउँ भनेर भन्नुभयो। त्यसपछि हामी अहिले यहाँ आएका छौँ। देख्न सकिन्छ यो एउटा डोम जस्तो छ, यहाँनिर भित्र चाहिँ थुप्रै यो कल्चरल प्रोग्रामहरू हुने जस्तो छ। अनि त्यसपछि यहाँ लेखिएको छ कन्भेन्सन सेन्टर भनेर। त्यहाँनिर फुटबलको प्रोजेक्टर पनि लाइभ छ भने यो डोम यस्तो देख्न सक्नुहुन्छ। मोबाइलबाट अलिकति जुम गरेर राम्रोसँग देखाउँछु। र यहाँनिर छ यो ऱ्याडिसन होटल। जस यो देशलाई चाहिँ प्रमोट गर्नको लागि सरकारले चाहिँ धेरै गरेको छ भनौँ न, एकदमै धेरै तरिकाले चाहिँ प्रमोट गरिरहेको छ। एकदमै ठुलो स्पेसमा बनेको छ। यहाँनिर थुप्रै उयोहरू देख्न सक्नुहुन्छ, सपिङ सेन्टरहरू। अहिले बेलुका भएको छ, राम्रोसँग क्लिक त हुँदैन, तर पनि जति सकिन्छ म देखाइरहेको छु।
छ होइन। हजुर ऋतु, आज राति भयो नि त, त्यो दिउँसो हेर त्यहाँ भित्र कोही त मान्छे छैन है। कोही छ तिमीले देख्यौ त कोही पनि?
अहिले चाहिँ म भिजन सिटीमा आइसकेको छु र एकजना नेपाली दाईको फ्ल्याटमा चाहिँ आएको छु। उहाँको नाम चाहिँ शाश्वत कार्की हुनुहुन्छ र एकजना अर्को दाई पनि हुनुहुन्छ। एकजना दाईले चाहिँ मेरो युट्युब भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामीलाई सरोज राईजीलाई पनि देखाउनुहोस्, उहाँलाई पनि भेटाउनुहोस् भनेर। सो उहाँको डिमान्ड अनुसार चाहिँ मैले यहाँनिर सरोज राईजीलाई चाहिँ भेटिसकेको छु र यहाँनिर चाहिँ उहाँ चाहिँ यहाँ लगभग 3-4 वर्ष भएछ आएर बस्नुभएको। सो उहाँको अनुभव कस्तो रह्यो रवान्डामा चाहिँ, त्यो चाहिँ उहाँकै मुखबाट सुनौँ। तपाईँको छोटो परिचय दिनुहोस् न।
धन्यवाद। मेरो नाम सरोज राई। म चाहिँ 4 वर्ष पुग्न लाग्यो।
हजुर।
4 वर्ष होइन, 5 वर्षै पुग्न लाग्यो यहाँ चाहिँ रुवान्डामा।
हजुर।
योभन्दा अगाडि अर्को देश इथियोपियामा थिएँ 6.5 वर्ष, 6.5 वर्ष जस्तो।
हजुर।
अब यो चाहिँ अत्यन्तै राम्रो देश छ, राम्रो यो मानेमा कि अब एकदमै सफा सुरक्षित, हावापानी पनि राम्रो होइन, अनि यहाँका मान्छेहरू पनि राम्रो, यहाँ धेरै जाडो पनि हुँदैन, गर्मी पनि हुँदैन। त्यसरी यहाँको अहिलेसम्मको 5 वर्षको बसाइ अत्यन्तै सुखद भएको छ।
तपाईँको नेपाल घर चाहिँ कहाँनिर छ भन्न मिल्छ?
म चाहिँ अब हाम्रो पहिला चाहिँ पाँचथर इलाम हो, अनि पछि झापा हुँदै अब अहिले त हामी काठमाडौँमै बस्छौँ, ललितपुरमा।
हजुर। हजुर। अनि तपाईँ चाहिँ यहाँ आएर बस्नुभएको यत्रो वर्ष भइसकेको छ, यहाँको नयाँ नौलो इन्ट्रेस्टिङ कुराहरू केही छ जुन तपाईँ एकदमै सेयर गर्न इच्छुक हुनुहुन्छ?
अब नयाँ नौलो त के भनौँ, अब नेपालभन्दा अब यो देश अब एक प्रकारको भनौँ न यसको इतिहास 30 वर्ष अगाडिका विभिन्न अब कालखण्डहरूमा जे जस्तो भए तापनि अहिले अत्यन्त अब एउटा प्रगतिको बाटोमा होइन, एकदमै के भन्छ नि इकोनोमिकली अगाडि बढ्नलाई लागिरहेको देश हो।
हजुर।
सुरक्षित छ, यहाँको एकदम भिजनरी लिडरसिप छ। त्यसले गर्दाखेरि अब यहाँ देशमा एक प्रकारको गरिबी भए तापनि विकासको उसमा चाहिँ फड्को मारिरहेको देश हो रुवान्डा चाहिँ।
हजुर। सो उहाँले चाहिँ थुप्रै देशहरू पनि घुमिसक्नु भएको रहेछ र सबैभन्दा मनपर्ने देश पनि उहाँलाई चाहिँ रुवान्डा नै रहेछ होइन त?
हो। अब म चाहिँ अब अहिलेको पनि मेरो जिम्मेवारी चाहिँ ग्लोबल जिम्मेवारी हो, त्यसैले म विभिन्न देश अहिले पनि घुमिरहन्छु।
हजुर।
तर पनि मलाई यो 4 वर्ष अगाडि यो ग्लोबल जिम्मेवारी मलाई दिँदाखेरि मलाई नेदरल्यान्ड्स जान पर्ने थियो, तर म जान मलाई पटक्कै इच्छा भएन।
हजुर। हजुर।
मैले चाहिँ अनि यहीँ नै बसेर काम कन्टिन्यू गर्न पाएँ, किनभने अब नेदरल्यान्ड्स पनि पहिला पनि गएको, अहिले पनि बेला बेला गइरहन्छु।
हजुर।
तर अब युरोप हेरिकन त अब रुवान्डा किगाली त अत्यन्तै सुन्दर ठाउँ छ र अत्यन्तै सहज देश हो। त्यसले गर्दा मलाई चाहिँ जहाँ जतिवटा 40-50वटा देशमा घुमिरहँदाखेरि पनि यो देश चाहिँ अत्यन्त राम्रो लागेको छ।
तपाईँको यो छोटो अनुभव सुनाइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद कोइरालाजी।
अहिले चाहिँ म शाश्वत कार्कीजीको घरमा आएको छु र आज चाहिँ उहाँले मलाई इन्भाइट गरेर हामी सबैजना यहाँ आइपुगेका छौँ र उहाँ चाहिँ एक पुरानो बासिन्दा पनि हुनुहुन्छ रुवान्डामा। सो तपाईँहरूलाई चाहिँ म उहाँको एक्सपिरियन्स सुनाउँछु, रुवान्डामा कस्तो छ, सुरुमा कसरी आइपुग्नु भयो, सबै कुराहरू उहाँले चाहिँ दिनुहुन्छ तपाईँहरूलाई। तपाईँको छोटो परिचय दिनुहोस् न।
नमस्ते सरजी, मेरो नाम शाश्वत कार्की अनि म रुवान्डा बसेको भयो अलमोस्ट 10 इयर्स।
हजुर। हजुर।
म रुवान्डा कसरी आएँ भन्दाखेरि चाहिँ म पहिला नेपालबाट इन्डिया गएँ सिए पढ्नलाई।
हजुर।
आफ्नो सिए त्यहाँ पास गरेपछि अब कहाँ जाने के गर्ने भइरहेको चलिरहेको थियो त्यो मनमा। त्यही कुरामा यो क्याम्पस प्लेसमेन्ट हुन्छ सिएको इन्स्टिच्युटमा, त्यसमा चाहिँ रुवान्डाबाट इन्डियन कम्पनी जानुभएको थियो इन्टरभ्यूहरू लिनलाई।
हजुर।
अब त्यो बेला सुन्दाखेरि त हो अफ्रिका कम्पनी भनेर एकचोटि नाइ त भनिहालेँ फर्स्ट राउन्डमा, तर एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ ल त्यहाँको एचआरहरूसँग कुरा आउँदा चाहिँ एकचोटि जाऊ एकचोटि हेर भनेर भन्नुभयो।
हजुर।
अनि ल हुन्छ, धेरै त्यो बेला चाहिँ धेरै नै स्ट्रगल भयो फर्स्ट टाइम आउँदाखेरि, 2016मा आएको। अब फर्स्ट टाइम कोही पनि नेपाली अफ्रिका आएको सुनेको पनि थिएन, घरबाट पनि नजा भन्नुभयो, आफ्नो सिनियर्सहरूले पनि नजा भन्नुभयो होइन, कसैले पनि जानु भनेर चाहिँ कसैले पनि भन्नु भएन, एकजनाले पनि मलाई त्यो बेला जानु भनेर भन्नु भएन, इभन my प्यारेन्ट्सले पनि जानु भनेर भन्नुभएको थिएन।
हजुर।
लाइक म एक्लैको डिसिजनले। अन्त लक्किली चाहिँ मेरोसँग एउटा साथी थियो बादल भन्ने, ऊ र म दुईजना भएर चाहिँ एउटा आँट आयो, ल दुईजना छौँ केही भयो भने दुईजना साथी भइहाल्छ भनेर हामी दुईजना आउन हिम्मत गऱ्यौँ। त्यो बेला चाहिँ अनि यहाँको एचआरले पनि ल तिमीलाई केही गाह्रो भने एक महिनामा फिर्ता जानु भनेर भनेपछि चाहिँ ल ठिक छ त, एक्सपोजर हुन्छ भनेर। हामी त अब उमेर पनि भएको थिएन, त्यही 22-23 वर्षको केटा थियौँ हामी त्यो बेला। अनि आइयो, अनि उसले भन्दै थियो काठमाडौँभन्दा धेरै राम्रो छ ठाउँ, तिमीहरू गएपछि इन्जोय गर्छौ भनेकै थियो। अनि त्यो कुरै कुरामा अनि ल आउनुभन्दा अगाडि ल को छ त नेपाली भनेर खोज्दाखेरि मेरो एउटा माइजू हुनुहुन्छ, माइजूको एउटा साथी चाहिँ यहाँ युएनमै काम गर्नुहुँदो रहेछ। अनि उहाँसँग एक दिन मैले फोन गरेँ उहाँलाई, अनि माइजूसँग नम्बर लिएर अनि उहाँले पनि त्यही भन्यो, भाइ तिमीलाई काठमाडौँ बस्न कस्तो राम्रो लाग्छ, अनि ठिक छ बस्न सक्छौ भनेर सोध्नुभयो। काठमाडौँ त बस्न सकिहालिन्छ नि, ल काठमाडौँभन्दा तिमीलाई 10 टाइम्स बेटर ठाउँ छ, आऊ ढुक्कले भन्नुभयो। अनि आएकै दिन मैले उहाँलाई भेटेँ, अनि उहाँले राम्रोसँग मलाई welcome गर्नुभयो, राम्रो एक्सपिरियन्स भयो। लाइक एक्सपेक्टेसन थिएन कि रुवान्डा यस्तो छ भनेर।
तपाईँ 10 वर्ष अगाडि आउनु र अहिलेको यो रुवान्डा चाहिँ के फरक पाउनु भएको छ तपाईँले यो 10 वर्षको अन्तरालमा?
10 वर्षमा हेर्दै भने चाहिँ एउटा कुरा चाहिँ कन्सटेन्ट छ, त्यो रुवान्डाको पिस र सेक्युरिटी। आएदेखि जुन लेभलको क्लिनलिनेस, जुन लेभलको एउटा कम्फर्टनेस या पिस थियो त्यो अहिले पनि मेन्टेनै छ। तर जुन लेभलको डेभलपमेन्ट भइरहेछ रुवान्डामा, जसरी नेपालमा हामी कम्प्लेन गर्छौँ नि के बाटो खनेर 10 वर्षसम्म बन्दैन, यहाँ त अब आज बाटो छैन, त्यो 2-3 महिनामा त्यो बाटो एकदम पक्की बाटो बनिसकेको हुन्छ, बिल्डिङहरू त्यस्तै हुन्छ, सरकारी कामहरू एकदम फटाफट हुन्छ। लाइक पेस अफ डेभलपमेन्ट धेरै नै राम्रो छ रुवान्डामा as compare to Nepal.
Recently चाहिँ उहाँ युरोप पनि घुमेर आउनुभएको थियो, दुई तिनवटा देशहरू, र युरोप र यहाँको कम्पेयर गर्नुभएको थियो उहाँले अघिसम्म, जुन सुन्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको थियो मलाई। उहाँले त्यो सुनाउनुहुन्छ है त अनुभव।
प्यारिस गएको थियो रिसेन्टली हामी सपरिवार घुम्नको लागि।
हजुर
अनि प्यारिसको जुन इन्फ्रास्ट्रक्चरहरू हेर्दा चाहिँ लाइक डेभलप कन्ट्री त हो नै, तर जुन अब रुवान्डाको एउटा कम्फर्टनेस छ नि, हाम्रो जतिको स्पेस भिजन सिटी देखिहाल्यो तिमीले होइन, जतिको ओपन स्पेस, जतिको ग्रिन एरिया छ, त्यो प्यारिसमा पाउन गाह्रै नै भयो।
हजुर हजुर
अनि लाइक प्यारिसमा सधैँ यो जति पनि युट्युबमा भिडियो हेऱ्यौँ, लाइक बिवेयर अफ पिक पकेट्स हुन्छ नि, त्यस्तो त्यस्तो टाइपको, राति हिँड्दा पनि एउटा डर लाग्ने, हामी जस्तै राति वाक गरिरहेको थियौँ, त्यसमा पनि एउटा अब बाटोमा होमलेसहरू यस्तो रक्सी खाएर बसेका केटाहरू देखिने, तर रुवान्डामा त्यस्तो छैन।
हजुर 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 हजुर
रुवान्डामा अहिले पनि हामी बाहिरै गएर आयौँ, कतै केही देखेनौँ। तर रुवान्डा चाहिँ एउटा आफ्नै घर जस्तो फिल हुन थाल्यो अब चाहिँ, लाइक एउटा ढुक्क छ रुवान्डा बस्दाखेरि चाहिँ, ल मलाई चाहिँ केही हुँदैन है रुवान्डामा भन्ने चाहिँ एस्योरिटी छ एउटा।
हजुर हजुर
तर बाहिर जाँदा चाहिँ अब युरोपमा चाहिँ देखिन्छ नि त, सुनिरहेकै हो कतै, अब इभन युएसतिर पनि देखिन्छ गोली चल्यो यो चल्यो भनेर, त्यो कुरा चाहिँ रुवान्डामा छैन।
हजुर हजुर।
यो कुराले गर्दा चाहिँ रुवान्डालाई एज अ फ्यामिली बस्न चाहिँ एकदमै लाइक प्रिफर गर्छु म चाहिँ।
तपाईँको प्लान चाहिँ रुवान्डामा पर्मानेन्टली बस्ने प्लान चाहिँ छ कि छैन?
पर्मानेन्ट त भनि नहालौँ, अब आउँदाखेरि पनि लाइक पहिला सुरु आउँदा 2 वर्षको कन्ट्र्याक्ट थियो, मैले घरमा पनि त्यही भनेर आएको थिएँ, ल 2 वर्षको कन्ट्र्याक्ट हो, 1 वर्षमा म छुट्टीमा आउन पाइहाल्छु, ल 1 वर्षपछि त सिधि नै हाल्छ।
हजुर हजुर
त्यो 2 वर्षपछि फेरि रिन्यू भयो अर्को 2 वर्ष, त्यो गर्दा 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 अहिले पनि हाम्रो 10 वर्ष भइसक्यो।
हजुर
हुन पनि अहिले 2-2 वर्षकै कन्ट्र्याक्ट रिन्यू हुने हो, तर अब कतिसम्म बस्ने चाहिँ फिक्स प्लान छैन। तर अहिलेको सिचुएसन हेर्दा चाहिँ लाइक बसिन्छ होला, अझै लामै बसिन्छ होला, सिचुएसन राम्रै छ यहाँको।
हजुर। तपाईँले आफ्नो यो सबै अनुभवहरू सुनाउनु भयो, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir, Thank you.
हस्। अहिले मसँग सुमित्रा पहाडी, उहाँले पनि आफ्नो एक्सपिरियन्स चाहिँ रुवान्डा आउँदा कस्तो भयो उहाँले सेयर गर्नुहुन्छ है त।
नमस्ते, म सुमित्रा पहाडी, शाश्वत कार्कीको वाइफ। रुवान्डाको एक्सपिरियन्स त हाम्रो अगाडि दाइले अनि मेरै हस्बेन्डले पनि सेयर गरिहाल्नुभयो होइन। त्यसलाई अब मध्यनजर राख्दै म फर्स्ट टाइम अब बिहा भइसके पछाडि रुवान्डा आउने कुरा हुँदाखेरि चाहिँ अब हामीले नर्मली सुनेको युरोपियन कन्ट्रिजहरू हो होइन, अनि त्यता जान पाएँ भन्ने त अब सबैलाई नै लागिहाल्ने, ओहो त्यहाँ गएको भन्ने भयो। तर तिमी कहाँ जान लागेको भन्दा रुवान्डा भन्दा नेपालमै पनि यति क्युरियोसिटी मान्छेहरूलाई अब थाहा छैन नि त यो देशबारे, र म आफै आउने मान्छेलाई पनि कस्तो देश होला, म कहाँ जान लाग्यो होला, म अब कसरी त्यहाँ बस्छु, मेरो करियर कसरी फरवर्ड गर्छु, अगाडि लान्छु भन्ने थियो। यहाँ ल्यान्ड हुने बित्तिकैको फर्स्ट एक्सपिरियन्स भन्ने हो भने चाहिँ ला भन्ने आएको थियो कि कस्तो ठाउँ रहेछ होइन, त्यो मैले सोचेको जस्तो ल्याभिस बिल्डिङहरू नै, मान्छेहरू पनि अब त्यस्तै भनौँ न, अब हामी कति उ गर्छौँ स्किनको टोन अनुसार हामी रेसिस्ट, अ काइन्ड अफ रेसिजममा कति रहेछौँ भन्ने मलाई चाहिँ यहाँ ल्यान्ड भएपछिको मेरो एक्सपिरियन्स र यहाँको मान्छेहरूलाई सङ्गत गरेपछिको एक्सपिरियन्सले बताउँछ। सुरुमा चाहिँ मैले सायद होइन अब खोजेँ नि त अलिकति अब स्मार्ट मान्छेहरू, ल्याभिस बिल्डिङहरू यो खोज्दै गएँ, सायद मेरो एक्सपेक्टेसन मिट भएन। तर म बसेको 5 वर्ष भयो। अहिले मलाई सोध्नुहुन्छ भने संसारको सबैभन्दा, म धेरै देश त घुमेको छुइनँ, तर मेरो एक्सपिरियन्स अनुसार संसारको सबैभन्दा ह्याप्पी मान्छेहरू, लाइफ जिउन जानेका मान्छेहरू, सहयोगी मान्छेहरू कहाँ छन् भन्दा म रुवान्डा मात्रै नभएर सायद अफ्रिका भन्छु होला।
हजुर।
मेरो फर्स्ट प्रायोरिटी चाहिँ रुवान्डा, किनभने मेरो एक्सपिरियन्स अनुसार एकदमै हेल्पफुल र मैले सिकेको कुरा लाइफमा है, त्यो आफ्नो साइटमा मात्रै चाहिँ we should not trust. मेरो साइटमा मैले ट्रस्ट गर्ने थियो भने मलाई यहाँको मान्छे बिल्कुल सुरुमा राम्रो लागेन, किनभने हाम्रो अपब्रिङ्गिङ अनुसारै हामीलाई सेतो राम्रो, गोरो राम्रो, सफा राम्रो, तर हामी बुझेनौँ नि उनीहरूको ब्याकग्राउन्ड, कस्तो कस्तो कन्डिसनमा उनीहरू काला भए, कसरी फोहोरी भए, के भयो, हामीले ब्याकग्राउन्ड बुझेनौँ, हामी जजमेन्टल भयौँ। म यहाँ बस्दा मैले पाएको साथहरू, यहाँ भएका मेरो नेबरहुडका मान्छेहरू, हामीहरूलाई उनीहरूले कसरी डेलिभर गर्छन् आफ्नो हेल्पहरू, हामीलाई कसरी अप्रोच गर्छन्, यो सबै कुराले लाइफलाई हेर्ने नजरिया होइन, अनि रेसिजम कति हामी चाहिँ हाम्रो थट प्रोसेस कति अग्ली रहेछ भनेर आफैलाई गिल्ट एउटा चाहिँ क्रिएट भएको छ रुवान्डाको बसाइले। म धेरै नै खुसी छु, म चेन्ज भएको छु र म होपफुल छु कि जो पनि रुवान्डा आउनुहुन्छ, सायद हजुरलाई पनि फिल भयो होला, रुवान्डा चाहिँ साँच्चै नै ब्युटिफुल कन्ट्री, ब्युटिफुल प्लेस र यहाँको मान्छेहरू सबैभन्दा दिलदार मान्छेहरू के जीवन जिउन यिनीहरूले जानेका छन्।
हजुर।
मेरो चाहिँ एकदम राम्रो एक्सपिरियन्स छ रुवान्डामा।
तपाईँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र मलाई पनि यहाँले चाहिँ हाम्रो निम्तो स्वीकारेर पहिलो कुरा त आउनुभयो, हजुरको यो एटिट्युडको लागि चाहिँ म एकदमै सराहनीय गर्छु होइन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मलाई यसरी हजुरको च्यानलमा आफ्नो दुईवटा कुरा राख्न दिनुभयो अवसर, त्यसको लागि पनि thank you. र अर्को कुरा चाहिँ हजुरलाई नै मैले यहाँ हजुरको मेहनत देखिरहेको छु, हजुरको मैले पहिल्यैबाट फलो गरिरहेको हुन्थेँ होइन, हजुरको प्लेटफर्मले चाहिँ अलिकति अझै जुन डिजर्भ गर्छ नि त्यो रेकग्निसन चाहिँ अझै नपाएको हो कि भन्ने म चाहिँ हजुरको वेल विसर भएको भएर त्यो एउटा गुनासो चाहिँ मसँग छ। म सबै जो उहाँ हाम्रो शरदजीको रेगुलर भ्युवर हुनुहुन्छ, इन्क्लुडिङ मी पनि, हामी कोसिस गरौँ उहाँ जुनै ठाउँमा आउनुहुन्छ र हामी यदि त्यहाँ उपस्थित छौँ भने उहाँलाई चाहिँ खुला दिलले welcome गरौँ, कुनै सपोर्ट चाहिन्छ भने हामी हेल्प गरौँ। र हजुरले पनि आफूले तपाईँले देशलाई प्रमोट गर्नुभएको छ, देशको टुरिज्मलाई यसरी प्रमोट गरिराख्नु भएको छ इन अ वे होइन। अब नेपालको राजनीति पनि चेन्जिङ सिनारियोमा छ, त्यो हुँदाखेरि आफूले के गर्न सकिन्छ, हजुरको रेकग्निसन पनि अ काइन्ड अफ इम्पोर्टेन्ट छ हाम्रो देशको लागि, त्यसको लागि पनि हजुरले पनि पहल गर्नुहोला र हामीले गर्न सक्ने सहयोग केही छ भने हामीलाई एज अ फ्यामिली लिएर यहाँले चाहिँ अप्रोच गर्नुहोला, हामी खुसी भएर हेल्प गर्न रेडी छौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो समय दिनुभएकोमा।
हस्, thank you.
यहाँनिर चाहिँ मैले एउटा कुरा के एड गर्न चाहेँ भने उहाँले चाहिँ नि आफ्नो बच्चालाई चाहिँ एकदम नेपाली भाषा सिकाइरहनु भएको छ। विदेशमा बस्ने प्यारेन्ट्सहरूले चाहिँ अब बच्चाहरूले चाहिँ इङ्ग्लिस बोल्यो भने चाहिँ एकदमै प्राउड फिल गर्छन् के, मेरो बच्चाले त नेपाली बोल्दैन इङ्ग्लिस मात्रै बोल्छ भनेर चाहिँ एकदम प्राउड फिल गर्छन् होइन। जब म यहाँ आएँ अनि त्यसपछि उहाँको बच्चाले चाहिँ नेपाली बोलेको देखेँ नि, एकदमै खुसी लाग्यो कि त्यो बच्चाले त पछि ठुलो भएपछि इङ्ग्लिस त अभियसली सिक्नै हाल्छ होइन, तर त्यो नेपाली भाषा अलिकति ठुलो भएपछि सिक्न गाह्रो हुन्छ नि त। त्यही भएर उहाँहरूले नेपाली कल्चर नेपाली भाषा सिकाइरहनु भएको छ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो, एकदमै खुसी छु म यो कुरामा चाहिँ।
हजुर गोरा मन्दिर जानु भएन हो?
हामी चाहिँ त्यहाँबाट खाना खाएर चाहिँ अहिले अब घर जाँदैछौँ। त्यहाँनिर हामीले खाना एकदमै नेपाली परिकारको खायौँ, मिठो लाग्यो, मोमो पनि खाएका थियौँ। जस यही भिडियो मार्फत उहाँलाई म खानाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यो भिडियो यहीँनिर इन्ड गर्दैछु। भोलि युएसए र नेपालको म्याच छ, जुन नेपालले लगभग जित्नै पर्ने छ। सो हामी भोलि चाहिँ म्याच हेर्न जाँदैछौँ सबैजना नेपाली, किनभने भोलि आइतबार भएकोले बिदा पनि छ सबैको। सो यो भिडियो म यहीँनिर इन्ड गर्दैछु। भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। आजलाई शुभरात्रि।